रविजीले विशेष गरी काँग्रेस र एमाले मध्ये कसैसँग सम्झौता नगर्ने हो भने रविजीको चाहिँ राजनीतिक भविष्य सिद्धिन्छ। जस्तो बालेनलाई भोलि त्यही आरोप लाउँछन्, वैकल्पिक शक्तिको रूपमा उदाउने उनी यदि तयार भए भने हर्कमाथि पनि लाग्ला, बालेनमाथि पनि लाग्ला, अथवा एबिसिडी कोही नयाँ होला उनीहरूमाथि पनि आरोप लागेकै आधारमा यसरी चाहिँ उनीहरूलाई नचाहिँदै हिँडिन्छ कि। अनि सहकारी ठग भनेर कसैले आरोप लगायो भन्दैमा चाहिँ अनि त्यसो त भोलि राज्यले चाह्यो भने सबैलाई आरोप लाउँदै त्यसै गरी थुन्दै जाने त।
हामीसँग समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्नको निम्ति राजनीतिक विश्लेषक गोविन्द बोहरा ब्रह्माण्ड हुनुहुन्छ। उहाँसँग रबि लामिछाने लगायत पछिल्ला समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो समय युवाहरूका ढुकढुकी बनेका रबि लामिछाने विगत 20 दिनभन्दा लामो समयदेखि पोखरामा कास्की जिल्ला अदालतको आदेशअनुसार उनी हिरासतमा छन्। कसरी हेरिराख्नु भएको छ सर तपाईँले यो पछिल्लो घटनाक्रमलाई, रबि लामिछानेसँग जोडिएको यो पछिल्लो घटनाक्रमहरूलाई?
अब अहिले त अब रविजीको बारेमा अरू थप भन्न परेन। मुख्य गरी पुराना पार्टीहरूले आफ्नो राजनीतिक सिन्डिकेट कायम राख्नको लागि रविजीलाई चाहिँ अलि लामै समय कारवाही गर्न नसके पनि विभिन्न जिल्लामा घुमाउने योजना अन्तर्गत भनौँ उहाँहरूलाई चाहिँ दबाइयो। रविजीको राजनीतिक जीवन सिद्ध्याउनको निमित्त, रविजीलाई अहिले गलाउनको निमित्त चाहिँ जुन कार्य भइरहेको छ, चाहे अदालतको चाहिँ आदेशमा होस्, चाहे प्रहरी अनुसन्धानको नाममा होस्, उहाँलाई त्यहाँभित्र थन्काइयो।
भनेपछि यो कानुनी प्रक्रिया भन्दै गर्दाखेरि भन्दा पनि यो चाहिँ रबि लामिछानेको राजनीतिक भविष्यलाई, राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक भविष्यलाई सिद्ध्याउने दाउपेच हो भन्ने हजुरको आशय हो कि के हो यो?
म स्वतन्त्र पार्टीकै राजनीतिक भविष्य त भन्दिनँ, रविजीको राजनीतिक भविष्य सिद्ध्याउनलाई चाहिँ हो,
नियोजित ढङ्गले।
यो नियोजित ढङ्गले।
किन रविलाई सिद्ध्याउन पर्ने, रविको राजनीतिबाट कसलाई के बेफाइदा थियो र उनलाई सिद्ध्याउन पर्ने अवस्था देख्नुहुन्छ हजुरहरू? यो पनि अलिकति स्पष्ट बनाइदिनु पर्यो।
पुराना पार्टीहरूको विकल्पमा वैकल्पिक राजनीतिक शक्ति उदाउने आधारहरू देखा पर्यो, मुख्य गरी त्यही नै हो।
यो त रविले मात्र देखाएन नि त, पछिल्लो समय बालेन शाह, त्यसै गरी हर्क साम्पाङ, गोपी हमाल जस्ता नयाँ नेतृत्वले देखाइरहेका छन् नि नयाँ पुस्ताको राजनीति त।
हर्क र गोपीजीको बारेमा त मैले भन्न सक्दिनँ, उहाँहरू राजनीतिक रूपमा आउने जानकारी मैले पाएको छैन।
हजुर।
यद्यपि हर्क साम्पाङको केही चर्चा छ, हर्क साम्पाङजीका केही साथीहरू अनौपचारिक रूपमा मैसँगै यहीँ कार्यालयमा आएर छलफल पनि गर्नुभयो होइन। राजनीतिक मोडालिटी भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय व्यवस्थामा जाने गरेको हाम्रा मुद्दाहरू तय भएका छन्, हामी पार्टी खोलेर जान्छौँ भनेर साथीहरू आउनु भएको थियो। अब गोपीजीको बारेमा मलाई त्यस्तो थाहा भएन।
हजुर।
अब तपाईँहरूले भन्नुभएको चाहिँ वैकल्पिक राजनीतिमा थुप्रै आउँदैछन् कि पुरानाले रोकेर रोक्न सक्लान् त भन्ने आशय त्यही नै होला।
अथवा प्रतिशोध रहन्छ भने त रवि मात्र होइन नि त, अब त बालेन पनि खतरामा परे, त्यसै गरी हर्क साम्पाङ, गोपी हमाल जस्ता पनि त खतरामा पर्ने डर रह्यो नि त, होइन र?
हो, यो हो। किन हो भने अहिलेका पुराना पार्टीहरू खराब राजनीति गर्नको लागि एक नम्बर माहिर छन्, खुरापाती राजनीति गर्नको लागि। जस्तो मैले पटक पटक भन्दै आएको छु कि नेपालको राजनीतिक मुहान त्यो यसरी धम्याइल्याएको छ कि मदन भण्डारीको हत्या र राजदरबार हत्याकाण्ड, वीरेन्द्रको वंशनाश गरिसकेपछि त्यो मुहान नेपाल विपरीतकाहरूले कब्जा गरेर बसेका छन् है। त्यो मुहान भनेको चाहिँ मुख्य गरी नेपालको राजनीति सङ्ल्याउन दिँदैनन्। हामीले उदाहरण कहाँ लिनुपर्छ त भन्दा 2004 सालमा खुलेको नेपाली काँग्रेस र 2006 सालमा खुलेको कम्युनिस्ट पार्टी त्यत्रो लामो सङ्घर्ष गरेर आएको, निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्ध भूमिगत सशस्त्र सङ्घर्ष गरेर आएका पार्टीहरूले समेत आफ्नो महासचिव मदन भण्डारी मारिँदा समेत अनुसन्धान गर्न सकेनन्। त्यसरी सिद्ध्याइन्छ मैले भनेको नि। त्यसकारण वैकल्पिक राजनीतिक शक्ति जो उदाउन खोज्छ, त्यो नेतृत्व हुन खोज्छ, त्यसलाई सिद्ध्याउने यिनीहरूलाई तौर तरिका थाहा भएकोले अहिले गरिरहेको चाहिँ के हो भने सकभर राजनीतिमा अहिले डराएर, धम्काएर, तर्साएर यावत तरिकाले चाहिँ वैकल्पिक राजनीति गर्ने आँटै नगरून् भन्ने ध्येयले चाहिँ पुराना पार्टीहरूले यो कर्म गरिरहेको भन्ने बुझौँ।
भनेपछि यसमा त प्रश्नहरू विभिन्न उठे। भर्खरै तपाईँले बताउँदै गर्नुभएको कुरा अनुसार चाहिँ नयाँ राजनीतिक आशाहरूलाई चाहिँ निमिट्यान्न पार्नको निम्ति एउटा छुट्टै शक्ति परिचालित छ भनेर तपाईँले जुन आशय पोख्नुभयो, यति बेला चाहिँ रबि लामिछानेलाई सिद्ध्याउनको निम्ति चाहिँ काङ्ग्रेसका केही व्यक्तिहरू र एमाले पार्टी लाग्यो भन्ने किसिमको उहाँहरूको आरोप रहन्छ।
हो,
तपाईँको आशय त तिनीहरू चाहिँ होइन, तिनीहरू चाहिँ मोहरा मात्र हुन्, गोटी मात्र हुन्, वास्तविक षड्यन्त्रकारी त अरू नै छ भने जस्तो तपाईँले देखाउन खोज्नुभयो नि, के हो यो चाहिँ?
वास्तविक षड्यन्त्रकारी भनेको त नेपालमा शक्ति राष्ट्रहरूको यहाँ निर्णायक अवस्था रहन्छ, अहिलेसम्म त्यही नै छ।
त्यही त, को त उत्तर दक्षिण कताको हो यो चाहिँ?
सबै चिनले आफ्नो चाहिँ पकेट पार्टी बनाउन चाहन्छ, भारतले आफ्नो पकेट पार्टी बनाउन चाहन्छ, अमेरिकाले यसले पछि चाहिँ रसिया पनि थपिएको छ। उनीहरूको छाया पार्टीको रूपमा पुराना पार्टीहरूलाई उनीहरूले पहिला लगानी गरेर आए, त्यसै अनुरूपको माहौलहरू बनाए, त्यसकारण नेपाल विरुद्धको संविधान जारी गराउन समेत उनीहरू सफल भए।
नेपाल विरुद्धको संविधान भन्ने शब्द प्रयोग गर्नुभयो, कुन अर्थमा यो?
यो नेपाली जनता विपरीत, देश विपरीत भएको हुनाले यो अस्थिरता मैत्री छ, यो भ्रष्टाचार मैत्री छ, यो नेपालको राज्य संरचना।
प्रश्न पार्नुहोस् न, जनताहरूले चाहिँ धेरैजना राजनीतिक विश्लेषकहरूले चाहिँ अहिलेको नेपालको संविधानलाई संसारकै सर्वोत्कृष्ट संविधानको रूपमा व्याख्या गर्छन्, तर तपाईँ चाहिँ यो जनताहरूको विरोधमा छ, नेपालीहरूको अहितमा छ भन्ने व्याख्या गर्दै गर्दा यसलाई प्रश्न पार्नुहोस् त हजुरले।
सबभन्दा प्रमुख कुरो त अहिले राष्ट्रपति हुनुहुन्छ रामचन्द्र पौडेल, प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, विपक्षी दलको नेता हुनुहुन्छ प्रचण्ड लगायत।
हजुर।
मैले यो अस्थिरता मैत्री, भ्रष्टाचार मैत्री किन भनेको भने अहिले मुद्दा उठिरहेको छ नि त, गिरिबन्धुमाथि छानबिन हुनुपर्छ होइन, त्यो चिया विवाद सम्बन्धी, जग्गाको विवाद सम्बन्धी, बालोटार जग्गा घोटाला गर्नेहरूमाथि छानबिन हुनुपर्छ भन्ने मुद्दा उचालिरहेको छ होइन।
हजुर।
यति ओम्नी अब अहिले कति छन् कति यो देश र जनता दोहन गरेको जो हामी भन्छौँ, नक्कली भुटानी शरणार्थी काण्ड भन्छौँ, यो संविधानले चाहिँ सबभन्दा यसले अस्थिरता किन ल्याउँछ, यो भ्रष्टाचार मैत्री किन छ भन्दा यो संविधानले उनीहरूमाथि छानबिन गर्ने अधिकार दिँदैन, त्यस्तो कुनै एउटा मेकानिजम छैन है।
संविधानले रोकेको छ र त्यसमा त?
हो, म तपाईँलाई उदाहरण दिन्छु है, यसलाई प्रष्टसँग सबैले बुझ्नुपर्छ, यो गम्भीर विषय हो। यो वैकल्पिक राजनीतिक शक्ति जन्माउँछु भन्नेहरूले यो नजानेको कारण पनि आज रविजीहरू त्यहाँ पर्नुभएको। जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, खास सार्वजनिक पदमा बसेर अख्तियार दुरुपयोग गरेको हो भने छानबिन गर्ने निकाय त अख्तियार हो नि, होइन त?
हजुर।
जस्तो अर्को सम्पत्ति शुद्धिकरण विभाग, राष्ट्रिय सतर्कता केन्द्र पनि छ। क्याबिनेटको निर्णय जो हामी बालुवाटार जग्गा घोटाला काण्डबाट बढी परिचित छौँ, त्यो एउटा मात्र छ, अरू थुप्रै त्यस्ताहरू छन्। अख्तियार प्रमुखमाथि यदि छानबिन गर्ने हो भने
हजुर।
कसले गर्ने? अख्तियार, मैले उदाहरणको लागि अहिले अख्तियार भनेको, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त अहिलेका सबै नेताहरूमाथि छानबिन गर्नुपर्छ। जसरी सत्य र न्यायको खोजी अभियानले निकै पटक मुद्दा दर्ता गरेको छ धेरैवटा विषयमा।
हजुर।
किन छानबिन हुँदैन त भन्दा राज्यले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमाथि नियन्त्रण गर्छ अथवा राज्यका विभाग र अङ्गहरूमा राजनीतिक कार्यकर्ता भर्ना हुने गरेको चाहिँ प्रावधान यो संविधानले ल्याएको छ। अर्को, मैले योभन्दा अख्तियारभन्दा नि एक्सट्रिम उदाहरण दिन्छु, प्रधान न्यायाधीश र न्यायाधीश।
हजुर।
हेर्नुहोस् है, यो पनि अहिले विवाद उठेको, अब प्रधान न्यायाधीशबाट नै रिटायर भइसक्नु भएकाहरू समेत उहाँहरूले पहिला नेपाल बारको तर्फबाट एउटा रिसर्च गर्नुभएको थियो कि हाम्रो अदालतलाई पुनर्संरचना गर्नुपर्छ र अहिलेसम्म भएका प्रधान न्यायाधीशदेखि न्यायाधीश सबैले राजीनामा दिएर चाहिँ नयाँ तरिकाबाट ल्याउनुपर्छ भन्नुभयो। यसको उपज भनेको हाम्रो संवैधानिक परिषदको व्यवस्था है, जुन संविधानले व्यवस्था गर्यो, यो संवैधानिक परिषदको व्यवस्थाले गर्दा राजनीतिक कार्यकर्ता राज्यका अङ्ग र विभागमा नियुक्त गरिन्छ। यसले अस्थिरता नदिने यहाँ के अरे स्थिरता नदिने यहाँ कारण
त्यही त, यो संविधानले तपाईँले भन्दै गर्नुभएको कुराबाट अथवा त्यो कारणबाट रवि बालेन जस्ता नयाँ पुस्ताको राजनीति चाहिँ किन धरापमा पर्ने त?
मैले अनि किन भन्दा अहिले रविमाथि लगाएको चार्जै गलत छ नि त।
यो चाहिँ प्रश्न बनाइदिनु पर्यो हजुरले।
चार्ज गलत लाउने निकायलाई छानबिन गर्ने निकाय कुन त ल? जस्तो उहाँलाई रवि
होइन, कुनै पनि आरोप लागेपछि त्यसको न्यायिक निरूपण गर्ने निकाय त अदालतै हो नि, होइन र?
होइन अदालत नै
उहाँलाई यति बेला सहकारी ठगीको आरोप लागेको छ, सङ्गठित अपराधको आरोपहरू लागेको छ, सम्पत्ति शुद्धिकरणको उहरू छ।
होइन, यस्तो के आरोप लाग्दैमा त्यो अदालतले चाहिँ निरूपण त गरिहाल्छ। मैले भनेको कसैलाई आरोप मात्र लाउने गरेको चाहिँ एउटा अधिकार पनि त बनाउनु भएन नि त। जस्तो रविजीमाथि लाग्नुपर्ने आरोप के अनुसन्धान गर्नुपर्ने विषय त कम्पनी ऐन अनुसार हो के। ग्यालेक्सी टेलिभिजनमा उहाँ गोर्खा मिडियाको प्रबन्ध निर्देशकको हैसियतले त्यहाँ आएको पैसा दुरुपयोग गरेको भनिएको छ, संसदीय छानबिन समितिले नि त्यसलाई औँल्याइएको छ। सहकारी सिधै ठगी काहीँ देखिँदैन अहिलेसम्म। अनि सहकारी ठग भनेर कसैले आरोप लगायो भन्दैमा चाहिँ अनि त्यसो त भोलि राज्यले चाह्यो भने सबैलाई आरोप लगाउँदै त्यसै गरी थुन्दै जाने त।
देखिएको छैन।
जुन मैले अघि भनेको नि,
अनि छानबिन त अदालतमा गइसकेपछि न्यायिक प्रणालीमा के भन्छ अनुसन्धानको प्रक्रियामा जता पनि देखिन सक्ने अवस्था रह्यो नि त।
होइन, बिना काम सबैलाई आरोप लगाइदिए भयो त, मैले भनेको बिना काम नभएको मुद्दामा सबैलाई आरोप लगाइदिए भयो त भनेको त्यहाँ हो के
भनेपछि अहिले रबि लामिछानेलाई चाहिँ बिना कारण आरोप लगाइयो तपाईँको आशय चाहिँ।
हो। जस्तो अघि तपाईँले सोध्दै हुनुहुन्थ्यो नि, जस्तो बालेनलाई भोलि त्यही आरोप लाउँछन्, वैकल्पिक शक्तिको रूपमा उदाउने उनी यदि तयार भए भने हर्कमाथि पनि लाग्ला, बालेनमाथि पनि लाग्ला, अथवा एबिसिडी कोही नयाँ होला उनीहरूमाथि पनि आरोप लागेकै आधारमा यसरी चाहिँ उनीहरूलाई नचाहिँदै हिँडिन्छ के हो।
हजुर।
यो राज्य विरुद्धको कसुर भन्छौँ राजनीतिक रूपमा हामीले के। त्यसकारण यस्तोको विरुद्ध छानबिन गर्ने निकाय जसलाई हामीले एम्बुड्सम्यान सिस्टम भन्छौँ है, नियमनकारी निकाय भएन के, यो संविधानमै व्यवस्था हुनुपर्थ्यो।
हजुर।
त्यसकारण यो संविधान नेपाल विरोधी संविधान भनेको क्याबिनेटले गरेको निर्णयमाथि छानबिन हुँदैन।
अब के हुन्छ त सर, रबि लामिछाने तपाईँले नै भन्नुभयो रबि लामिछानेको राजनीतिक भविष्य अन्त्य गराउने कोसिस त भयो। अहिलेसम्म जे जति आरोपहरू लागेका छन्, जे जति एक्सन यति बेला प्रहरीले अदालतले लिइराखेको छ, यसले के रबि लामिछाने सिद्धिने अवस्था बनेको छ कि छैन तपाईँको विश्लेषणमा?
सिद्धियो। मेरो हिसाबमा चाहिँ उनले रविजीले विशेष गरी काँग्रेस र एमाले मध्ये कसैसँग सम्झौता नगर्ने हो भने रविजीको चाहिँ राजनीतिक भविष्य सिद्धिन्छ।
उनी पत्ता साफ भयो अब।
हुन्छन् काँग्रेस र एमालेसँग सम्झौता गरेर, अब सम्झौता गरेर भोलि त्यहाँ आफूलाई शुद्धिकरण गर्दै अगाडि गयो भने त अलि लामो समय लाग्ला होइन। तर तत्कालको रूपमा जसरी चाहिँ 79को चुनावपछि 84मा एउटा वैकल्पिक राजनीतिक शक्ति उदय हुने सम्भावना प्रबल थियो, त्यो त पुरै निमिट्यान्न पारियो।
फेरि रवि तिनै काँग्रेस एमालेसँग मिलेर गयो भने त देश परिवर्तनको निम्ति देश विकासको जनताले चाहेको आशा त फेरि मर्ने भयो नि त।
भएकै यही हो। हामीले नेपाली जनताले चाहिँ हामीले बुझ्नुपर्ने नै यही हो। यो अहिलेदेखिको रोग होइन।
त्यही त अहिलेको आवश्यकता के त? रबि लामिछाने एउटा वैकल्पिक राजनीति भएर उदाउनु पर्ने आवश्यकता हो कि काँग्रेस एमालेसँग मिलेर आफ्नो राजनीतिक भविष्य के भन्छ सेभ गर्न पर्ने अथवा बचाउन पर्ने उनको आवश्यकता हो? के हो त अहिलेको देशको आवश्यकता?
मैले
तपाईँ जस्तो राजनीतिक विश्लेषकहरूले चाहिँ के भन्नुहुन्छ यो बारेमा?
होइन, हामी राजनीतिक विशेषज्ञ मात्रै होइन, हामी त हाम्रो पार्टी नेपालको राजनीतिक नेतृत्वकर्ता पनि भएकोले रविजीप्रतिको हामीले पनि धेरै पटक भेट्न खोजेको रविजीसँग है।
हजुर, रविसँग
रविजीको दाजुसँग त हामी रविजीले पार्टी खोल्नुभन्दा अगाडि नै तयारी गरेको, जुन काठमाडौँमा स्वतन्त्र उम्मेदवारहरू थिए तिनीहरूसँग धेरैपल्ट छलफल हामीले गरेको। यहाँ बिचमा यो स्वतन्त्रको नाममा वैकल्पिक राजनीतिको रूपमा विकास हुने देखिसकेपछि स्वतन्त्रहरूलाई नै भित्रबाट डिजाइनमा कसैले चाहिँ हाइज्याक गरेको। अघि मैले भनेको एउटा यो शक्ति केन्द्रहरू यस्तोमा माहिर हुन्छन्। अब रविजीहरूले राष्ट्रिय स्वतन्त्र पार्टी खोलिसकेपछि उहाँहरूले नजानेको के हो भने वैचारिक सैद्धान्तिक पार्टीको निर्णय नलिकन उहाँहरूले पार्टी खोल्नुभयो, यो उहाँहरूलाई लस भयो। नम्बर 1, त्यो
पार्टी खोल्दै गर्दा रबि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीसँग वैचारिक एउटा मार्ग थिएन।
सैद्धान्तिक आधार भएन, थिएन,
उहाँहरू त स्पष्ट रूपले हामी भिजनमा क्लियर छौँ, हाम्रो उद्देश्यहरू स्पष्ट छन् भनेर आउनुभयो त राजनीतिमा। तर तपाईँहरू उहाँको वैचारिक उनै थिएन, लेभलै थिएन भनिराख्नु भएको छ फेरि।
होइन लेभल होइन, विचारै किन भएन भने यो देशको मूल समस्या के हो उहाँहरूले पहिचानै गर्नु भएन। जब समस्या पहिचान नगरिकन
त्यही समस्या देखेर समस्याको समाधान गरेर त उहाँ राजनीतिमा स्थापित हुनुभयो त्यही भिजनबाट।
होइन, रविजीको विचार के हो, त्यो देशको समस्यालाई कसरी हेर्नु भएको छ? जस्तो यो देशको हेरौँ, अहिलेको सङ्घीय संरचनामाथि रविजीको दृष्टिकोण के हो, नम्बर 1। अहिलेको विशेष गरी धर्मनिरपेक्षतामाथि उहाँको दृष्टिकोण के हो?
हजुर, उहाँ त धर्मनिरपेक्षताको पक्षमा छु भनेर भनिसक्नुभयो त्यो त।
हो, त्यसो भए भने नेपाली जनतासँग टकराव पर्ने त्यही हो। अर्को, यो राज्यमा अहिले पनि जो 753 स्थानीय निकाय छ, यो स्थानीय निकायमाथि उहाँको दृष्टिकोण के हो? वैदेशिक शक्तिले नेपालमा चक्रव्यूह जुन यहाँ बनाएर राखेको छ, त्यो चक्रव्यूह तोड्ने सूत्र रविजीसँग के हो? त्यसकारण राजनीतिक कार्यक्रम उहाँसँग कुनै पनि भएन। हामीले सैद्धान्तिक र वैचारिक आधार भनेको चाहिँ कतिपयले अरूहरूले भन्छन् कि विचार भनेको कम्युनिस्ट र काँग्रेस मध्ये एउटा अथवा डेमोक्रेट हुनुपर्ने भन्छन् एउटा, होइन, विचार भनेको चाहिँ त्यो हो भन्छन्, विषयवस्तु त्यो होइन। यहाँ सेन्ट्रल लेफ्टिस्ट कि सेन्ट्रल राइटिस्ट भनेर जो बहस हुन्छ त्यो होइन। नेपालको मूल समस्यालाई पहिचान गर्न सक्नुपर्छ। मूल समस्यालाई पहिचान गर्न नसक्नुको परिणाम नै रविजी चाहिँ आज यसरी चाहिँ थला पर्नु परेको चाहिँ बुझाइ त्यहाँ।
धेरैजनाले के सर बोहरा सर यति बेला के भन्छन् भने रबि लामिछाने मात्रै यस्ता व्यक्ति हुन् जो जनताका समस्याबाट वाकिफ छन्।
जानकार छन्। जनतालाई परेका समस्या, त्यसका समाधानहरू, के के समस्या भोगिराखेका छन् राजनीतिक रूपमा, हैन, आर्थिक रूपमा, भौतिक रूपमा के के समस्या भोगिराखेका छन्। यति बेला एउटै मात्र राजनीतिक दलले त्यो सबै समस्याहरूको बारेमा र त्यसको समाधानको बारेमा थाहा छ, त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र रबि लामिछाने हो भनेर जनताले बुझाइराखिराखेका छन्।
होइन, यो होइन, सबभन्दा पहिलो कुरा त रासोपा भनेको रबि लामिछाने भनेर बुझ्नु हुँदैन।
उहाँहरूले त्यो दाबी गरिराख्नु भएको छ।
रासोपाको योजनाकार रविजी हुन सक्नुहुन्छ, पार्टी सभापति भएर त्यसको मूल नेतृत्व उहाँ हो। समग्रतामा पार्टीले विचार बनाउनु पर्यो। जस्तो नेपालको आजको मूल राष्ट्रिय आवश्यकता भनेको गरिबी हो, गरिबीलाई न्यूनीकरण गर्नु पर्यो, भ्रष्टाचारको अन्त्य गर्नु पर्यो। अघि मैले भने नि, भ्रष्टाचारको अन्त्य भनेर रविजीले म गर्छु भनेर हुँदैन, संरचना चाहिन्छ। अघि भने संवैधानिक व्यवस्थाको संरचना, संवैधानिक परिषदको विकल्प के हो त? रविजीहरूको पार्टीले देखाएको बाटो अथवा रविजीले नै प्रस्ताव गरेको संवैधानिक परिषदको विकल्प के? राज्यका अङ्ग र विभागहरू कूटनीतिक नियोगहरूमा राजनीतिक कार्यकर्ता भर्ना हुनै नसक्नेको त्यो तरिका के हो, त्यो मेकानिजम के हो? यो त रविजीहरूले भन्न सक्नु भएको छैन, सक्नुहुन्न के उहाँहरूले, वास्तवमा यो।
हजुर।
त्यसकारण रविजीहरू राजनीतिक आकार लिन असफल हुनुभएको परिणाम पहिले उहाँ चक्रव्यूहमा पर्नुभयो भन्नुको कारण त्यो है। मैले बुझे अनुसार त अब हाम्रो लामो छलफल भएको हुनाले रविजीको दाजु यसमा माहिर हुनुहुन्छ, हामी छलफल धेरै पटक गरे हुनाले राजनीतिमा तयारी, तर रविजीले दाजुलाई धोका दिइसकेपछि हामी पनि त्यो बेलामा त्यो तयारी गरिसकेकोलाई चाहिँ फर्केर आफ्नो पार्टीमा हामी आउनु परेको कारण त्यहाँ हो।
राजनीतिमा।
त्यसकारण
भनेपछि हजुरहरूको चाहना चाहिँ काहीँ न काहीँ रबि लामिछानेलाई हजुरहरूसँगै मिलाएर लैजाने चाहना थियो।
सबभन्दा पहिला त उहाँले देशको समस्या बुझ्नु पर्यो। पहिलो कुरो नेपालमा वैदेशिक शक्तिले कसरी खेल्छ त्यो कुरा बुझ्नु पर्यो र राजनीतिक आकारमा उहाँ आउन सक्नु पर्यो। उहाँहरू राजनीतिक आकारमै आउन सक्नु भएन। अर्को मैले देखेको के हो भने, अब हामीले देखेको है, हामी पनि राजनीतिक पार्टी नै भएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टी बनिरहँदाखेरि त्यहाँ चाहिँ अरू पार्टीका थुप्रै मान्छे योजनाबद्ध रूपमा पठाइएका छन्। त्यो रविजीले त्यो पनि जान्नु भएन। यो त राजनीतिक तौर तरिका चाहिन्छ। राजनीतिक सङ्घर्षमा यस्ता विषयहरू आउँछन् जसमा काँग्रेस एमालेहरू सबैभन्दा बढी माहिर छन्, माओवादी पार्टीले नै पछि सिक्यो होइन। अब काँग्रेस र एमाले चाहिँ सिकेको छैन। जस्तो अब 2017 पौष 1 पछि कम्युनिस्ट पार्टीका तत्कालीन महासचिव डाक्टर केशरजङ रायमाझी नै दरबार प्रवेश गरे नि।
हजुर।
नेपालको कम्युनिस्ट र काङ्ग्रेसमा दरबारका तत्कालीन दरबारका कति मान्छे घुसाइएका थिए र तत्कालीन पार्टीहरूले पनि दरबारमा कति मान्छे घुसाएका थिए। यो राजनीतिक एउटा चाहिँ खेल अन्तर्गत भनेको राजनीतिभित्रको रणनीतिमा पर्छ हो। रविजी चुक्नु भएको चाहिँ यहाँ हो। मैले भन्न खोजेको रविजीले राजनीतिक रूपमा चाहिँ त्यो कार्यक्रम जान्नु भएन, सङ्गठनात्मक संरचना बनाउन जान्नु भएन र पार्टीभित्र घुसपेट कुन तरिकाले हुन्छ भन्ने कुरा उहाँले नजान्नुको परिणाम आज रविजीको यो हालत भयो। मैले भन्न खोजेको चाहिँ त्यो।
भनेपछि रविलाई फसाउने, अहिलेको अवस्थामा पुर्याउने उहाँकै पार्टीभित्रको कसैको खेल हो भन्ने आशय हो तपाईँको?
त्यो सँगसँगै त्योभन्दा नि अलि बढी मेरो चाहिँ रविजीलाई जुन फसाइयो नि, वैकल्पिक राजनीतिक शक्ति अब कसैले उठान गर्ने आँटै नगरोस् भन्ने राज्यको ध्येय त्यो बढी भयो कि।
हजुर।
अब यहाँ अरू परिवर्तनकारी जनतालाई समेत यसले चाहिँ झन् निराश बनायो नि। जस्तो पहिला काँग्रेस एमाले माओवादीबाट त निराश भइसकेका थिए होइन, दरबार निरङ्कुश पञ्चायती व्यवस्थाबाट चाहिँ आर्जित भएर बहुदल आयो, बहुदलमा नेतृत्वहरू पनि त्यस्तो भए होइन।
हजुर।
काँग्रेस एमाले माओवादीलाई नै जनताले ठुलो पार्टी बनाएर लिएर आएको हो नि होइन। 74सम्म आउँदा त कम्युनिस्ट पार्टीलाई नै दुई तिहाई निकटको मत पनि दिएको हो नि। अब यी कोही पनि नभइसकेपछि पछिल्लो चरण वैकल्पिक राजनीतिक शक्तिको नाममा स्वतन्त्र उम्मेदवारहरूलाई जिताएर जनताले फेरि नयाँ अभ्यास गरिरहेको बेलामा अब वैकल्पिक राजनीतिक शक्तिको नेतृत्व गर्ने छाँटकाँट रविजीले देखाउनु भएको थियो होइन।
हजुर।
उहाँले त्यो राजनीतिक तौर तरिका नजान्दाखेरिको परिणाम यो भयो भनेको मेन परिवर्तनकारी जनतालाई अब जो आए पनि कानै चिरेको भनेर अब वैकल्पिक राजनीतिक शक्ति अगाडि बढेर आउँछ भन्ने कुरा नै धक्का भयो क्या। जुन बाबुराम भट्टराईबाट पनि त्यो पुष्टि भयो, पछि रबि लामिछानेजीसम्म आइपुग्दा पुष्टि भयो।
हजुर।
त्यसकारण मैले धेरैपल्ट मिडियामा के भनेको भने हामीले बाहिर सुनेको चाहिँ तपाईँको बालेनजीले पार्टी खोलेर आउने कुरा हामीले बढी सुनिरहेका छौँ होइन। र जनताको अपेक्षा पनि हामीले पनि कुराकानी गर्न जाँदा देश दौडामा म त गत वर्ष त देश दौडामा म पनि रहेँ, सबैको अधिकांशको भनाइ के छ भने हर्कको विषय पूर्वतिर मात्रै हो, पश्चिमतिर छैन।
हजुर। हजुर।
विशेष गरी बालेनजी र रविजी मिलेर राजनीतिक एउटा नयाँ राजनीतिक शक्ति बनेर आउनुपर्छ, त्यसमा गोपी हमालजी पनि मिसिनुपर्छ भन्ने उहाँहरूको भनाइ छ।
हजुर।
हेर्नुहोस् है, गाडी गाडीमा फोटै छ है। अब मैले त त्यहाँ उहाँहरूले मलाई चिन्ने पनि होइन, यो भन्ने कुरा पनि भएन। तर हामीले के त्यो अनुभव गरिरहेका थियौँ भने जनताले त जहिले पनि परिवर्तन चाहने हो, जनताको चाहना गलत होइन, तर जनताको जो माथि अपेक्षा छ त्यो अपेक्षा राखेको शक्तिले त्यो जनताको अपेक्षालाई चाहिँ सम्बोधन गर्नु पर्थ्यो होइन, त्यहाँ चुकेको देखेँ मैले क्या।
हजुर।
त्यसकारण जनताको अपेक्षा स्वाभाविक हो है। अब मूल कुरो चाहिँ मैले देखेको वैकल्पिक राजनीतिक शक्ति अब कसरी उदाउँछ होला, एउटा चिन्ताको विषय चाहिँ त्यहाँ हो।
यति बेला जनतामा प्रश्न के छ भने आज 25 गते रबि लामिछानेको कास्की जिल्ला अदालतमा बहस भइरहेको छ। धेरैजनाले रबि लामिछानेले धरौटी पाउँछन्, यो मुद्दाबाट उन्मुक्ति पाउँछन् भनिराखेका छन्। कतिले उनले कुनै पनि हालतमा उन्मुक्ति पाउने बाटो छैन, उनी पोखराबाट छुटे भने पनि उनलाई अदालत परिसरबाटै फेरि पक्राउ गरेर बुटोल लाने तयारी छ भन्ने किसिमको विश्लेषणहरू भइरहेको छ। यसमा चाहिँ के हुन सक्छ सर तपाईँको विश्लेषणमा? अब रबि लामिछानेको यो मुद्दाबाट उन्मुक्ति पाउने, यसबाट छुटकारा पाउने आधारहरू के के छन्, अब के हुन्छ यो केसमा तपाईँको विश्लेषणमा?
अब मैले बुझेअनुसार हेर्नुहोस्, अब यो भन्न मिल्छ कि मिल्दैन होइन, मेरो अनुमान है, यसमा अब कानुनी यदि अवरोध हुन्छ भने म पहिले क्षमा माग्छु।
हजुर,
पोखराबाट प्रहरीले मुद्दा चलाउने गरेको कुनै प्रमाणै भेट्दैन।
पोखरामा
पोखरामा अनुसन्धान जो गरिरहेको छ नि, कुनै कारणै भेट्दैन प्रहरीले
20 दिन भन्दा बढी त राखिसक्यो त, केही आधारहरू नै नभइकन राखेको होला त यो।
होइन। यो अनुसन्धानको यो अहिले सङ्गठित अपराधमा ठगीमा अनुसन्धान गरिरहेको छ होइन।
हजुर
मैले अघि भने नि, यो कुनै प्रपञ्च अनुरूप कानुनको गलत व्याख्या भएको हुनाले यो काम गरिरहेको कुरा बुझ्नु भएन।
हजुर
त्यसकारण अब मैले देखेको त पोखराबाट चाहिँ अदालतबाट धरौटी तिर्ने अथवा छुट्ने भन्ने कुरा होइन। अघि भनेको जस्तो उहाँलाई पोखराबाट गलाउन सकिएन भने पोखराको अनुसन्धानले काँग्रेस र एमालेको पोल्टामा रविजीलाई पुग्ने गरेको बाध्यात्मक अवस्था बनेन भनेदेखि त्यसपछि उहाँलाई चाहिँ अन्ततिर बुटोल लगिन्छ, त्यहाँबाट चितवन, त्यहाँबाट चाहिँ वीरगञ्ज पनि छ, पछि काठमाडौँ पनि छ होइन। काठमाडौँबाट पनि त्यो त्यही ट्र्याकको है, सहकारी ठगीकै ट्र्याकबाट चाहिँ अहिले आरोपको लागि आरोप लगा भएर अनुसन्धान गर्ने हो भने यो प्रहरीले नै हो अनुसन्धान गर्ने, यो एउटा नियमित प्रक्रिया भयो होइन।
हजुर
काठमाडौँबाट पनि मानौँ ल एक वर्ष उहाँलाई घुमाइयो अथवा 2084 चुनाव आउनुभन्दा अगाडिसम्मै घुमाइयो माने, त्यति गर्दा पनि रविजी चाहिँ काँग्रेस एमालेको पकेटमा जानु भएन भने उहाँलाई अन्तिममा चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा समेत लगाइन्छ।
हजुर। भनेपछि जति पनि आरोपहरू लागेका छन् यी अप्सन मात्रै हुन् रविलाई छोडाउनको निम्ति, लामो लामो समय जेलभित्र राख्नको निम्ति यो अप्सन मात्र, विकल्प मात्रै प्रयोग गरिएको।
सहकारी सम्बन्धी चाहिँ अरू आरोप सही हो, जेलभित्र नभनौँ काँग्रेस एमालेको लाइनमा उनी कति चाँडै आउन निर्णय अब गर्छन्, मैले बुझेको चाहिँ त्यो।
भनेपछि रविसँग अप्सन देखिएन नि त उनी छुट्नलाई त त्यसो भए है।
र यो त रविजीले जान्ने कुरा भयो। अप्सन भनेको मैले देखेको, अब हामीले बाहिरबाट देखेको, मैले दुईवटा अप्सन देख्छु है, मैले पहिला पनि भनेको छु, म आज पनि भन्छु, दुईवटा अप्सन। या त रविजीले राजनीतिक रूपमा सरेन्डर गरेर अब यिनीहरूसँग सकिँदैन रहेछ भनेर काँग्रेस एमाले अथवा माओवादीकै पछि लाएर जाने हो भने कुरा फिनिस मैले देख्ने। अर्को चाहिँ रविजीले के भन्नुपर्छ भने ठिक छ, यो अब राजनीतिक खुराफाती गर्न माहिरहरूको म चक्रव्यूहमा परेछु, उनीहरू आफै पनि चक्रव्यूहमा परेको कारण आफ्नै पार्टी महासचिवको हत्या हुँदा त छानबिन गर्न नसक्नुको कारण यो रहेछ भनेर बुझ्दै मलाई 84सम्मै जेलभित्र हाले हालुन्, तर म अब राजनीतिक कार्यकर्ताहरूलाई, आफ्ना कार्यकर्ताहरूलाई राजनीतिक आन्दोलनमा रूपान्तरण गर्दै विद्रोहमा उतार्नको निमित्त अब जेलभित्रैबाट योजना बनाउन सक्छु र त्यो अनुसार म अगाडि बढ्छु भन्ने चाहिँ उहाँले निर्णय लिन सक्नुपर्छ।
अहिले जसरी रास्वपाले पोखरा केन्द्रित आन्दोलन गरिरहेको छ नि, एकपछि अर्को गर्दै आन्दोलनहरू गरिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू, कार्यकर्ताहरूले, यो कतिको सान्दर्भिक छ? तपाईँको भनाइलाई पनि आन्दोलन गर्छु भन्ने किसिमको उसमा चाहिँ रवि जानुपर्छ भन्ने आशय तपाईँको बुझ्दै गर्दा यो मैले सोधेँ। यो रास्वपाको कार्यकर्ताहरूले, समर्थकहरूले पोखरामा गरिरहेको आन्दोलन कतिको सान्दर्भिक छ, यो कतिको पोजिटिभ दिशातिर गइरहेछ त्यसो भए?
मैले भन्न खोजेको राजनीतिक आन्दोलन, पोखरामा राजनीतिक आन्दोलन होइन, होइन होइन होइन, मैले बुझेको चाहिँ होइन, उहाँहरूको लागि होला, किनभने म लामै समय माओवादी जनयुद्धमा सामेल भएर आएको मान्छे हो है।
हजुर, अहिले भइरहेको राजनीतिक आन्दोलन नै हो नि। हजुर
अब हामीसँग 2046 सालको आन्दोलनको नेतृत्व गरिसक्नुभएका राधाकृष्ण मैनालीहरू हाम्रो राजनीतिक रूपमा संरक्षक हुनुहुन्छ होइन।
हजुर
जस्तो तारानाथ राणाबाट नेपाली काङ्ग्रेसको तर्फबाट हुनुहुन्थ्यो नि, उहाँ पनि हाम्रो चाहिँ राजनीतिक अभिभावक हुनुहुन्छ। पञ्चायतकालदेखिको निकै कडा प्रशासक भनेर चिनिनुहुने सूर्यबहादुर सेन पनि हाम्रो राजनीतिक अभिभावकको रूपमा हुनुहुन्छ।
हजुर
यसले उहाँहरूको सुझाव र सल्लाह हामीले लिँदाखेरि चाहिँ रविजीको त्यो आन्दोलन राजनीतिक आन्दोलन भएन।
पोखरामै प्रदर्शन गर्दा पनि के हुनु पर्थ्यो भन्दा पोखरामा जो सहकारी पीडित भन्नेहरू जो हुनुहुन्छ नि, मैले चाहिँ अझ त्यहाँ सिधै यो आरोप लगायो भने अब अर्को अर्थ लाग्छ होइन।
हजुर।
मैले यसलाई साङ्केतिक रूपमा के भन्छु भने मेन सहकारीमा देशको सबभन्दा ठुलो भ्रष्टाचार गर्नेहरूको पैसा छ त्यहाँ, त्यो ब्ल्याक मनी हो।
त्यो जो ठगियो भनेको छ।
जो ठग होइन, अब सडकमा आन्दोलन गरेको अब सहकारी पीडित हुनुहुन्छ, त्यसमा चाहिँ एउटा मकै पिस्दा घुन पनि पिसेका पीडितहरू हो, तर
हजुर। भनेपछि सहकारीको मुख्य ठगहरू चाहिँ भ्रष्टाचारीहरू हुन् तपाईँको आरोप चाहिँ।
मुख्य ठग नेपालमा ठुल्ठुलो दोहन गर्नेहरू हो, जसको बाहिर परिचय खुल्दैन। मैले अघि यो नेपाल विरोधी संविधान र त्यो संविधानले बनाएका संरचना भनेको यहाँ हो क्या।
हजुर।
जस्तो यहाँ नीतिगत भ्रष्टाचार गरेर, हेर्नुहोस् है, संस्थागत भ्रष्टाचार गरेर, व्यक्तिगत भ्रष्टाचार गरेर कमाएको पैसा राख्नलाई सबैभन्दा गाह्रो हुन्छ भने यो कर्मचारीलाई हुन्छ। यहाँ हामी राजनीतिक दलै भएको हुनाले म किटानका साथ भन्न सक्छु, राजनीतिक दलहरूले व्यवसायमाथि चाहिँ जति पैसा अकुत कमाए पनि, उनीहरू भ्रष्टाचार गरेर विदेशीसँग कमिसन लिए पनि त्यो पैसा अधिकांश पैसा व्यापार मार्फत लगानी हुन्छ। उनीहरूको ठुल्ठुला व्यापारीहरूकोमा राजनीतिक दलले लगानी गर्छ, सहकारीमा त्यति राख्नु पर्दैन है।
हजुर।
अर्को गाह्रो भनेको केही सेना र केही कर्मचारीका मान्छेहरूलाई पैसा राख्न गाह्रो हो। त्यो अधिकांश पैसा मैले बुझेको खरबौँ रकम 3.5 खरबभन्दा बढी खरब यो ब्ल्याक मनी हो, यो देश लुटेको पैसा हो। त्यसकारण रविजीले राजनीतिक रूपमा आन्दोलन गर्नुहुन्थ्यो भने के गर्नु पर्थ्यो त भन्दा अहिले जुन एउटा लाइनलाई टेकेर अथवा संसदीय छानबिन समितिको प्रतिवेदनलाई टेकेर हो नि त उहाँलाई प्रहरीले अनुसन्धान गरिरहेको होइन त।
हजुर।
त्यो संसदीय छानबिन समितिको प्रतिवेदनले 40वटा समस्याग्रस्त सहकारी भनेको छ, जहाँ 87 अरब अपचलन भएको भनिएको छ त्यो प्रतिवेदन नि। त्यही प्रतिवेदनलाई रविजीले टेकेर राजनीतिक आन्दोलन यदि उहाँले अगाडि बढाउनु हुन्थ्यो, उहाँले जान्ने हो भने म अहिले पनि भन्छु काठमाडौँमा केन्द्रित भएर सबभन्दा पहिला संसदीय छानबिन समितिले चाहिँ निर्क्योल गरेको त्यो 40वटा सहकारीलाई राष्ट्रियकरण गर र मेन सहकारी पीडितलाई त्यो राष्ट्रियकरण गरिसकेपछि 87 अरब मध्ये कति हुन्छ त्यो चाहिँ पीडितहरूलाई पैसा दिनलाई सुरुवात गर भनेर यसलाई राजनीतिक आन्दोलनको रूपमा
त्यो त उहाँले त्यो आवाज त राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले, नेताहरूले उठाइरहेका छन् नि, जो वास्तविक सहकारी पीडितहरू छन् उनीहरूको समस्या समाधान गर्नको निम्ति त्यो सहकारी ठगी गरेर भागेका सहकारीहरूलाई सरकारको स्वामित्वमा ल्याएर हुन्छ कि उनीहरूको चल अचल पुँजीलाई बेचेर हुन्छ कि डुबेका पैसाहरू फिर्ता गर्नको निम्ति सरकारले समन्वय गर्नुपर्छ भन्ने उहाँले त आवाज उठाइराख्नु भएको छ त सडकबाट।
त्यसको लागि त भने किटानका साथ जस्तो मैले भने नि समस्याग्रस्त 40वटा सहकारीले पहिला राष्ट्रियकरण न गर्नु पर्यो। राष्ट्रियकरण नगरेको पछि त किनभने यसको आन्तरिक जड अब रबि लामिछानेजीले अथवा रासोपाले कति बुझेको छ, मलाई जहाँसम्म लाग्छ त्यहाँ हाम्रो नोबेल ब्याङ्कको पहिलाको सिओ के अनिल केसरी शाह होइन, उहाँले जान्नुपर्ने हो है, मेरो अनुमानमा, यो अनुमान मात्रै हो।
हजुर।
त्यो सहकारीलाई राष्ट्रियकरण गर्नुपर्ने, राजनीतिक एजेन्डा बनाउनु पर्ने र मेन कुरो सहकारी सिद्धान्त नै गलत छ भनेर रासोपाले किन नभनेको? अहिलेको जुन सहकारी सिद्धान्त छ नि, ऋण सहकारी संस्था, सहकारीको मुख्य योजनाकार काँग्रेस र एमाले 2049 सालदेखि मैले भन्दै आएको छु, यो ऋण सहकारी संस्था बनाउनु हुँदैन थियो। सहकारी भनेको चाहिँ सामूहिक उत्पादन, विशेष गरी कृषिमा आधारित सामूहिक उत्पादन, जो चक्लाबन्दीको एउटा योजना पनि थियो नि, सामूहिक उत्पादन, सामूहिक बजार व्यवस्थाकरण र सामूहिक उत्पादन र सामूहिक बजार व्यवस्थाकरण भइरहँदा त्यो बिचमा जो आर्थिक रूपमा चाहिँ बजारदेखि किसानसम्म पुग्नुपर्छ नि जुन पैसाको चेन, त्यो कारोबार गर्नको लागि ऋण सहकारी संस्था समेत त्यहाँभित्र हो।
हजुर हजुर हजुर। अब सर हजुर
तर पाउनु न, मैले यसलाई पुरा गर्नुहोस् है। तर त्यो कुरालाई चाहिँ अब रबि लामिछानेजीले पनि भन्न सक्नु भएन, अनिलजीले पनि भन्न सक्नु भएन। ऋण सहकारी भनेपछि चाहिँ यो एनै गलत, नियतै गलत राखेर जब काँग्रेस र एमाले 49 सालमा त उनीहरू हो नि पहिला, उनीहरूले किन बनाए त भन्दा यो नेपालमा भ्रष्टाचार गर्नको लागि, आफ्नो राजनीतिक पकड कायम राख्नको लागि चाहिँ यिनीहरूले गलत ऐन बनाएर त्यही ऐनलाई टेकेर अब अहिले जुन प्रपञ्च अन्तर्गत वैकल्पिक शक्तिलाई चाहिँ उदाउने बित्तिकै घाँटी नै निपट्ने गरेको योजना बनाए रासोपाले र रविजीले यो कुरा बुझ्नु पर्थ्यो, नजानेको यहाँ हो।
हजुर।
र काठमाडौँ केन्द्रित आन्दोलन हुनु पर्यो कि यहाँ वास्तवमा चाहिँ सहकारीमा कालो पैसा कसको छ, 3.5 खरबभन्दा बढी पैसा कसको हो त, त्यो छानबिन गरौँ भनेर चाहिँ जनस्तरीय छानबिन आयोग गठन गर्नुको निमित्त चाहिँ बरु रविजीहरूले काठमाडौँ केन्द्रित आन्दोलन गर्नुपर्ने। त्यसकारण मैले चाहिँ पोखराको उहाँको आन्दोलन राजनीतिक आन्दोलन म देख्दिनँ।
अब अन्तमा छौँ बोहरा सर, जाँदा जाँदै जस्तो कि नयाँ आएका राजनीतिक दलहरू, नयाँ उदाउँदै गरेका राजनीतिक आशाहरूलाई बचाउनको निम्ति कसले के भूमिका खेल्न पर्छ अथवा खेल्ने अवस्था छ अहिलेको अवस्थामा, यो विषयमा चाहिँ हजुरको के छ? जस्तो कि रवि, बालेन, हर्क जस्ता नयाँ राजनीतिक आशाहरूको उदय हुँदैछ, एकपछि अर्को गरेर यो आशालाई मार्ने काम भइरहेको छ, चाहे हर्क साम्पाङको केसमा होस् चाहे रबि लामिछानेको केसमा होस्।
हो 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 हो।
अब यस्तो आशाहरूलाई जोगाइराख्नको निम्ति चाहिँ कसले के भूमिका खेल्न पर्ने अवस्था देख्नुहुन्छ तपाईँ अहिलेको अवस्थामा?
मैले अब मुख्य गरी चाहिँ अनुभवीकर्ताहरू नै भन्छु, पहिलो भूमिका खेल्नुपर्ने अभिभावक उहाँहरू हुनु पर्यो कि जो अग्रज राजनीतिक अनुभवीकर्ताहरू हुनुहुन्छ नि, मैले हाम्रो संरक्षक मात्र भनेर होइन, जस्तो काँग्रेसको चाहिँ केबी गुरुङ हुनुहुन्छ, पाका हुनुहुन्छ होइन, उहाँ गणतन्त्र घोषणा गर्दा संविधान सभाको अध्यक्ष पनि हुनुहुन्थ्यो ज्येष्ठताको आधारमा।
हजुर।
ताना सानाबाटहरू छन्, पुराना मान्छेहरू थुप्रै हुनुहुन्छ जो इमान्दारको राजनीति गरे बापत उहाँहरू छायामा पर्नु भएको छ। र यहाँ प्रोफेसर डाक्टरहरू होइन, कैयौँ चाहिँ सुरक्षा विज्ञहरू पनि हुनुहुन्छ जो तपाईँहरूको मिडियामा पटक पटक बोलिरहनुहुन्छ। मैले सार्वजनिक मिडियामा बोल्ने लेख्ने भएको हुनाले पूर्व अनुसन्धान अधिकृत डिआइजी हेमन्त मल्लहरू जस्ता मान्छे, यहाँ थुप्रै त्यस्ता मान्छेहरू छन्, जस्तो तराई क्षेत्रबाट चाहिँ दिवेश झाजीहरू जस्ता मान्छेहरू हुनुहुन्छ है। अब यस्ता प्राज्ञिक मान्छे तपाईँको अर्को अब नेपाली सेनाका नै छन्, जस्तो पूर्ण सिलवाल सरहरू हुनुहुन्छ, पूर्णचन्द्र थापाहरू हुनुहुन्छ, पछिल्लो चरणको चाहिँ प्रभुराम शर्माले पनि त्यो विषयहरू उठान गर्न सक्नुहुन्छ। अग्रजहरू सम्मिलित जो वैकल्पिक राजनीतिमा आउँछु भनेर दावा गर्नेहरू हुनुहुन्छ नि, जस्तो रविजी, बालेनजी, हो के हर्कजीहरूलाई बोलाएर, तपाईँको चाहिँ गोपी हमालजीहरूलाई बोलाएर उहाँहरूले राजनीतिक रूपमा प्रशिक्षण दिनुपर्छ र वैकल्पिक राजनीतिक शक्तिको आकार दिनको निमित्त पुराना अग्रज अनुभवीहरू जो त्यो मार खाएर वैदेशिक शक्तिले चाहिँ पुरै बल खेलेर मार खाएर चाहिँ जुन राजनीतिक पार्टीको तर्फबाट भित्तामा पुग्नु भएको छ नि, हो उहाँहरूको चाहिँ जो देशभक्तहरूको भन्छु म, उहाँहरूको पहल कदमीमा त्यस्ता वैकल्पिक राजनीति गर्छु भन्नेहरूलाई एक ठाउँमा लिएर आएर राजनीतिक गाइडलाइन गर्नुपर्छ पहिलो।
हजुर। हजुर।
यसको दायित्व चाहिँ म पहिला उहाँलाई दिन्छु। सँगै अर्को म पूर्व राजा ज्ञानेन्द्रलाई पनि भन्छु, किनभने उहाँ राष्ट्र प्रमुख भइसकेको मान्छे हो, उहाँलाई थाहा छ कि उहाँ 240 वर्षको चाहिँ राज संस्थाको विरासत जाने बेलामा उहाँ हो अन्तिम होइन। उहाँले समेत मेरो राज संस्था ल्याउनलाई होइन, यो देशमा वैदेशिक शक्तिले कसरी खेल्छ भन्ने कुरा उहाँहरूले पनि ती वैकल्पिक राजनीतिक शक्तिलाई बोलाएर, मैले त पटक पटक भन्छु, अस्ति दसैँको समयमा, तिहारको समयमा, अहिले जुनै पनि कार्यक्रम त आइरहेकै हुन्छ नि, अनेकन सन्दर्भ आइरहेकै हुन्छ होइन।
हजुर।
जस्तो अब पर्सि पुस 27 गते पृथ्वी जयन्ती आउँछ, त्यही कुनै पनि एउटा चाहिँ त्यस्ता राष्ट्रिय दिनको सन्दर्भ पारेर भए पनि सबैले नयाँ आउँछु भन्ने मान्छेलाई गाइडलाइन दिनु पर्यो र नयाँ उदाउँछु भन्नेहरू पनि हामीले बुझेको नै सही हो भनेर चाहिँ पहिला राजनीतिक घटनाक्रम के भएको थियो त, के पहिलाका सबै बेमानै हो त, अथवा उहाँहरूले राष्ट्र दोहन गर्छु जनता दोहन गर्छु भनेर नै राजनीति गरे होला त भन्दा मेरो अनुभवले त्यो भन्दैन। यो कुरा पनि वैकल्पिक राजनीतिक शक्तिवालाहरूले जो अहिले मिडियामा बोलिरहनु भएको हुन्छ नि, उहाँहरूले पनि बुझिदिनुपर्छ कि त्यो बाध्यात्मक अवस्था के थियो कि राज्य दोहन गर्न पर्ने, विदेशी शक्तिले भनेको मान्न पर्ने बाध्यात्मक अवस्था के हो त, वैकल्पिक राजनीतिक शक्तिवालाहरूले जान्नु पर्यो नि। त्यसकारण पुराना अनुभवीहरूको संयोजकत्वमा, उहाँहरूको अभिभावकत्वमा नयाँहरूले चाहिँ त्यो संरक्षण पाउनुपर्छ र नयाँहरू अब म त भन्छु नयाँ राजनीतिक दलहरू अस्ति तिहारमा चाहिँ अग्रजहरूको घरमा देउसी खेल्न जानु पर्थ्यो। हेर्नुहोस् है, मेरो बुझाइमा नि, किन उहाँहरू त अभिभावक पनि हो, के छ भनेर। अब बिस्तारै अघि मैले भने जस्तो
भनेपछि नीति के हुने भनेर अग्रजहरूसँग, पुराना राजनीतिक दलका अनुभव भएकाहरूसँग सोधखोज गर्न पर्थ्यो।
बास बास नेपाल बेकार चक्रव्यूहमा जुन परिरहेको छ यसका कारण त तोड्नु पर्यो नि, यो चक्रव्यूह तोड्ने सूत्र त पुरानोसँग छ नि त। त्यसकारण पुरानो भन्ने बित्तिकै खराब होइन, भ्रष्टाचारमा चुर्लुम्मै डुबेर चाहिँ त्यो गनाएकाहरू होइन के, विवादास्पद नभएकाहरू, विवादमा नपरेकाहरूसँग चाहिँ त्यस्ता हुनु पर्यो। नयाँले चाहिँ यो बुद्धि लिनु पर्यो, पुरानोले पहल कदमी लिनु पर्यो र नेपालको वैकल्पिक राजनीतिक शक्ति चाहिँ अब त्यसरी बन्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ।
हुन्छ सर, निकै नै महत्त्वपूर्ण समय हाम्रो लागि दिनुभयो, निकै नै महत्त्वपूर्ण कुराकानीहरू भए पनि यो समय समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, हाम्रो पार्टी नेपालको तर्फबाट सम्पूर्ण मिडियाका साथीहरूलाई हार्दिक धन्यवाद।